पाठाको।
फेरि बिहार।
खुप्पै।
भदौमा ब्याएको, फेरि बिहार नि। गर, नहुनेले चिया खाएर। आइदियो लाल।
सास लिइहाल्छ यो 2 महिना बर्खा काट्ने त्यति गरी काट्नु, नभए त यसरी पार नपारे त धुवाँ जान्थ्यो नि। यही उँभै मात्रै हो।
यता बेरेर गर्ने, उता बेरेर।
बाख्राले के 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 राख्दैन नानी, यो सामान चाहिँ छोपछापाएर राख्नुपर्छ कि आफ्नै बोक्नु राख्नु गरेर राख्नुपर्छ है खानेकुरो चाहिँ।
जति पनि यत्तिकै पार्दैछ।
यही रहेछ।
बाघमा हो त त्यसरी नै राख्दै
तरकारी त्यति तरकारीले हुन्छ त। लाम्चेको लाम्चे जाने नानी जान्छ, लाम्चे जाने भनेको
अब
आउँछ।
कहिले भोलि
भरै।
उमेश आइन भने त्यहाँ लाम्चेमा मलाई त्यो भेडा बस्ला बाजेलाई एक दुई दिनलाई 2-3 हजार पैसा पठाइदिन्छु। लाम्चेमा त्यही सामान राख्ने भन्न ल। त्यो भेडा बस्ला बाजेलाई भन्नु
बुवाको
घरलाई भुट्नु
दाइ यो कुन खाले दबाई हो?
राम्रो।
ए दाइ
यसरी पानी दुधमा हालेपछि मलाई बाहिर लागिहाल्छ।
लु तताउनु पर्ने हो कि
तताउनु पर्ने नि। मै त अब हामीलाई भोलिसम्मलाई मै राख्नुपर्छ है। मै काम पनि गर्नुपर्छ नानी हो।
कहाँ सिटामोल
ल
उसले दुःखले पाएको छ बिचरा, अनि अझ कुट्नु पर्छ।
त्यो कुन कुन हो दबाई? त्यो सिटामल चाहिँ यहाँ झिकेर राख। खोइ यताले त्यो मेरो चाहिँ मैले खान्छु। त्यो आमाको दबाई त बोक्नु पऱ्यो नि, कहाँ हुन्छ त्यहाँ?
होइन क्या बुवा तपाईँको चाहिँ
आमाको त टिएमले दबाई खा टाटा खाने नि नानी।
होइन त्यसैबाट खानु नि,
त्यसबाट खानु पर्दा त्यो त के तिर्खा लाग्छ तिमीहरूलाई? दोब्रो भन्ज्याङ पुगेपछि तिमीहरूको नाइटले कलकत्तादेखि भित्रीमा गएपछि आज बासै त्यहीँ होला।
खानु नै लाग्दैन। आज बास बस्नु पर्यो भने झाँक्री कहाँ बस्ने, नभए
त्यहाँ झाँक्री कहाँ?
कहाँ ए त्यो के अरे त्यो त हो नि मैले त्यहाँ
उता बिहान
त्यो त पर कहाँ आउँथ्यो?
जाने
एक्लै त एक्लै पठाउलिस् नि।
कस्तो स्याल्ल परेको हो त।
स्याल्ल परोस् न हाल बेला बेला।
सुरु
त्यो बोड्काको एक बोड्को पो छ त्यहाँ त घिउ त मलाई सोध्नु।
बरु फेसबुकमा चाहिँ हाल्दै
हुन त पल्लीलाई त त्यति घिउ दिनु पर्थ्यो नि
त्यो जाँठीलाई जति दिए पनि त्यस्तै त माग्न छोड्दिनँ।
भाइ भनेर भन्नु। त्यो वरकोलाई चाहिँ गौडाको मान्छे बाँकी साँकी दिने यताउता चिनाजाना भएको मान्छे अब
किन बोलाएको
ऊ त गिलासमा राख,
भारी बोक्नु किन? भरे भोलि बिहानसम्म भोलि बेलुकाभन्दा मै हुँदैन। ऊ त्यो मखमा हाल न घिउ, त्यो मख
गिलास ल्याउ त बालेको डोकाभित्र छ।
यो?
त्यो चाहिँ घर लाने हो क्या, त्यो कसैलाई दिनु पर्दैन यो घिउ।
औषधि निकालेर भरि बुन्डल पारेर अनि पोको पारेर राख्न जानेछु।
अनि बाबा छ नि यो ए तपाईँको
आन्टीलाई बोक्नु त्यहाँ तेरो 100 रुपियाँ नि छ होइन पैसा कि लान्छस्? छैन। ल
आन्टीले
यसलाई खैनी किन्दै
पर्दैन, म उतै खुन्दिनँ। राख राख।
ल ल तेरो बोक। अहिले के खानु मन लाग्छ चुइगम खा बाटो खैनी त किनिदिइहाल्छ नि आन्टीले।
होइन छोडे
भइहाल्छ नि 1-2 हजार पैसा के हामीलाई आइपुग्छ होला अहिले। फोन गर्छ ओइ छोरा। टावर कुन मोबाइलबाट दिन्छ?
एकैचोटि त
यसमा त टावर छैन।
यो घाममा यसमा दिलको नम्बर भरोसा लागेको छैन मलाई। सबै नम्बर म नजानी नजानी नम्बर
सेभ गरेको छ दिलको नम्बर किन छैन? दिलको आमाको चाहिँ छ, आमाकै दिदी
यो मोबाइल ल्याएपछि चित्र
गइन। दिलु आएको थियो नि त हो र।
ए
ल अब मै केमा खाने भने त यो खानु यहाँ गोठ पछि जाने पनि भात खाएर हिँड्ने यहाँबाट।
साइला म दाइको मोबाइलबाट खानु त यसो।
हामी तिनजनालाई चाहिँ भात पकाउने यहाँ।
अब सामान छैन।
चामल उनीहरूले किनिहाल्छु चामल, त्यो भात खानलाई के जता जता खाए नि भइगयो नि।
किन जता खानु, एउटा भान्सा खाए भइगयो नि, लन्च गर्नु किन हो?
त्यो पनि त्यो जाँच त्यो तिमीहरूलाई केटालाई भात खुवाउनु नि सकिएन भने त के।
यो दुध
यो मकै एउटा पखालाले
अनि के हो त बुवा? अनि लगेर उहाँ छोडेर आउने थियो।
लिएर आउने नि, त्यो घरमा छोडिदिने नि। अब
अनि के खान्छ?
साउ छ होला नि त घर, परालो चारो त हाल्ला नि,
साउ झन्डै ल्याउँदैन। एक गोडमा हुन्थे बिचरा। मरिहाल्छ नि बोकेर,
कुन खर्कामा किचाएर मारिदिन्छ नि, अनि हुन्छ नि गोठमा त।
गोठमै बोक्ने भए नि बोक नि त।
मरिहाल्छ नि।
त्यो के अठाउनु गाह्रो छैन नि, बोक्न गाह्रो छैन। भन्दै गर्दा यो होइन दिलुको नम्बर हेर्नु त्यहाँ
दिलुको त छैन दिदीहरूको घरमा।
दिल्लु
यो साइलाको, यो पनि साइलाको यो।
ओछ्याउने ओछ्याएर बस्नु बाबा भात ल। यो गामनाङमा अलिकति घिउ पठाइदिनु पर्थ्यो, केमा पठाउने, कहिले पठाउने? भरे चौरमा नि दबाई घिउ भनेको थियो,
कहाँ पठाउनु त अनि? पठाउँदाखेरि उहाँ जानु भइँदैन, बस्छ भएछ।
नेवार गाउँ छोडिदिनुपर्छ। नेवार गाउँ छोडेर यहाँ छोडिदियो। ए भित्रै यहाँले त त्यो यहाँले हजुर भन्नु काटिस्।
फेरि गर्ने।
अँ त्यहाँ त्यो भालुको नम्बर साइला नम्बरमा नभए त त्यसलाई खसी पार्नु भनेको थिएन नि, कसले पारिदिने त्यो। यसो गर्नु न है, मलाई त्यो भालुले त्यो गाई लानुलाई धत्ते गरेको थियो। गाई लाने भएदेखि यहाँ भाउजू नि आज आउँदैछ, भाउजू त्यहाँ कुरो मिलाएर अनि त्यो गाई भोलि दिने हिसाबले पैसा बाँकी चाहिँ नदिने। पकाएर भात खाने हो भने अनि ठिक्क भएर बस्ने। हामी आउने बेलामा चाहिँ हामी आएर भात खान्छ।
खाना र पकाउन भनेपछि मरिजान्छन् घरका मान्छे, पकाएर त्यो चाहिँ तान्छन्। भोलि त निकाल्नु मान्छेले त्यो बाटोतिर बाघ राख्यो भने थपक्क नगरेर हरेन लाउँछ।
सकेको काम चाहिँ यताउता लाठालुठो गरेर नानी हो, चामल सामल भान्जाएर जे जे गर्छ गर्छ। अहिले तिमीहरूले चामल सामल ल्याउनु पर्दैन, पकाओ खाओ।
मेरो भात खानु त
बुझ्यौ? खरै खान्छस् कि रानो चामल त्यहाँ एक पाठी त्यहाँबाट ल्याऊ।
खान्छ।
पैसा त म ल्याएको छु त्यहाँ, पैसाको त तिमीहरूले टेन्सनै गर्नु पर्दैन नि, मसँग नभए नि साउसँग छु नि। कति दिन लाग्छ?
दुध खाऊ।
दुध हालिदिनु।
दुध खाए आफ्नै गोठमा छ, घिउ खाए आफ्नै गोठमा छ, मही खाए आफ्नै गोठमा छ। पैसा भन्ने कुरो नानी हो, कमाउन हिँडेको जमाउन हिँडेको, 5 रुपियाँ भए पनि जतन गर। यति दुध के खान्छ हुनुपर्छ होटेलमा। हरेक कुरो आफ्नै गोठमा छँदैछ, त्यही किन्नुपर्ने हामीले त्यही चामल र ठुलो कुरोलाई त्यहाँ गुम्बापट्टि लाने। लु त तयार हौ, त्यो गुम्बा वरपर लगाएर छोडिदिनुपर्छ, त्यहाँ गुम्बामा पुग्ने।
लगाइदिउँ, किन थुनेर राख्नु है ल्याएर जुन काम। पैसा ब्याज तिर्ने भए राख्नु रे, नभए पैसा भनेको म भोलि हिँड्ने हो, भोलिसम्ममा मलाई पैसा जसरी नै हुनुपर्छ भनेर भन।
11,000।
11,000। 26,000मा 12,000 हो। मायालाई पनि 12,000 हो, उसलाई पनि 12,000 हो। बरु मायालाई चाहिँ कति दिन मन लाग्छ त्यति दिएर भने। मायालाई चाहिँ हरेक काम गर्छ। अब त्यसलाई 2,000 मात्रै माग, 10,000 मात्रै रे। त मै मात्रै लगिदिएको नि, दबाई घिउ अस्ति दिएन होइन। त्यो बट्टामा घिउै छ होइन।